चुनावको मिति घोषणा गरेको सरकारले कतिवटा स्थानीय तहको संख्या हुने भन्ने विषय अहिलेसम्म टुङ्ग्याउन सकेको छैन, जसका कारण चुनावका लागि कतिवटा मतदान केन्द्र राख्ने र कहाँ राख्ने भन्ने विषय आयोगले निर्णय गर्न सकेको छैन। तर मतदान केन्द्रको टुङ्गो लाग्न नसके पनि मतपत्र छाप्ने काम भने चैतको 2 गतेदेखि सुरु गर्ने आयोगको तयारी छ। सरकारी स्वामित्वमा रहेको जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छाप्ने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको आयोगले जनाएको छ।
मतदाताले एउटा मतपत्र लिएर जान्छ र त्यसैमा आफूले 7 जना उम्मेदवारको लागि भोट दिन्छ, उसले 7 जनालाई मत दिन्छ। अब मतपत्र जहाँसम्म छाप्ने कुरा छ त्यो हाम्रो नेपालमा हामीले धेरै अगाडिदेखि नै जनशिक्षा सामग्री केन्द्रबाटै छाप्ने गरेको छ र हामीले निर्वाचन आयोगले पनि जनशिक्षा सामग्री केन्द्रमै छाप्ने भनेर निर्णय पनि गरेको छ र जनशिक्षा सामग्री केन्द्रलाई अपडेट बनाएर राख्नलाई नेपाल सरकारलाई अनुरोध पनि गरेको छ। जुन 19 बुँदे निर्देशन छ त्यसमा चाहिँ के भनेको छ भने जनशिक्षा सामग्री केन्द्रमा हामीले मतपत्र छाप्ने भएको हुनाले त्यो सामग्री केन्द्रलाई मर्मत गरेर हुन्छ कि के गरेर हुन्छ त्यसलाई अपडेट गराएर एकदम तयारी अवस्थामा राख्नु भनेर नेपाल सरकारलाई निर्देशन पनि दिइसकेको छ। त्यसकारण हामीले छाप्ने त्यहीँ हो। स्पेसको हिसाबले पनि पहिलेदेखि हामीले छापिराखेको हिसाबले पनि म्यान पावर आदि इत्यादिको कुराको हिसाबले पनि सेक्युरिटी म्यानेज एरेन्ज गर्न सकिने हिसाबले पनि अब जनशिक्षामै हामीले छाप्छौँ र त्यसको लागि हामीले छपाईको काम चाहिँ अब चैतको चाहिँ 2-3 गतेबाट हामी सुरु गर्छौँ। त्यो त्यही किसिमको हाम्रो कार्यतालिका छ।
चुनावको तयारी गरिरहे पनि मधेस केन्द्रित सबै दलहरूले तोकिएको समयमा दल दर्ता गरेनन्। तर निर्वाचन आयोगले केन्द्रमा दल दर्ता नभएका तर जिल्लामा दर्ता भएका दललाई समेत मान्यता दिने निर्णय गरेको छ, जसका कारण केन्द्रमा दर्ता नगरेका तर जिल्लामा दर्ता भई चुनावमा सहभागी हुन चाहने दललाई आयोगको निर्णयले बाटो खोलेको छ।
यदि अहिले पछिल्लो समयमा केन्द्रमा दर्ता गर्न भ्याएन सकेन भने पनि यदि त्यो राजनीतिक दलले जिल्ला जिल्लामा आफ्नो चाहिँ नि दर्ता गराएको अवस्था छ भने त्यस्तालाई चाहिँ मान्यता दिने भन्ने किसिमको आयोगको चाहिँ नि निर्णय भएको छ। त्यो।
निर्वाचन आयोगले चुनावका लागि आवश्यक कर्मचारीको व्यवस्थापनको काम समेत सुरु गरेको छ। ऐनले व्यवस्था गरेअनुसार सम्बन्धित जिल्लाको न्यायाधीश प्रमुख निर्वाचन अधिकृत हुने र न्याय सेवाका कर्मचारी मतदान अधिकृत हुने व्यवस्था बमोजिम आयोगले कर्मचारीको व्यवस्थापनको काम सुरु गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा अमृतराज काफ्ले, काठमाडौँ।